यतिखेर हाम्रो देशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता, देशका शीर्ष नेता, पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। झलनाथ खनालजी,
हजुर,
आज नेपाली रेडियो नेटवर्कको स्थापना दिवस र सर्वे बाहिर आएको छ। सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम नेपाली बहस, जनता जान्न चाहन्छन। हाम्रो बेलुका 8 बजे नेपाली रेडियो नेटवर्कमा प्रसारण हुन्छ समाचारपछि र देशभरिको कुरा गर्दा 300 भन्दा बढी रेडियोमा सुनिने कार्यक्रम नेपाली बहस र नेपाली रेडियो नेटवर्कप्रति तपाईँको भनाइ के छ?
तपाईँको रेडियो जुन ढङ्गले अहिले देशव्यापी रूपमा जनताले सुन्ने गरेका छन्, यो बडो राम्रो उपलब्धि हो। तपाईँको रेडियोले जुन ढङ्गले जनतालाई सुसूचित गर्ने, मुलुकको विकासक्रम, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विकासक्रमका बारेमा जानकारी गराउने गरिरहेको छ, त्यसको लागि तपाईँलाई बधाई छ धेरै धेरै।
अब रेडियोको कुरा गर्दा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम किन रेडियोकै भयो भन्नुहोस् त? रेडियो किन सुन्छन् जनताले?
किनभने रेडियो सुन्नका लागि आम जनतालाई बढी मात्रामा सजिलो छ। त्यसलाई चाहिँ हामी जुन प्रविधि प्रयोग गरेर रेडियो प्रसारण गर्ने गर्छौँ, त्यो प्रविधिले गर्दाखेरि जनतालाई सुन्न सजिलो हुन्छ, सूचना प्राप्त गर्न सजिलो हुन्छ, कतिपय कुराहरूमा शिक्षा प्राप्त गर्न पनि सजिलो हुन्छ। तर अरू प्रिन्ट मिडियाहरू, अरू मिडियाहरू जति पनि छन्, ती मिडियाहरूको लागि पनि खर्च पनि लाग्छ, यसमा कम खर्च पनि हुन्छ र सुन्न सजिलो पनि हुन्छ।
त्यसो भए नेपाली रेडियो नेटवर्क आज नम्बर 1 रेडियो बन्यो।
रेडियो नै अहिलेसम्मका सबै मिडियाहरू मध्ये सबभन्दा बढी मात्रामा सुन्न सकिने, सजिलो ढङ्गले सुन्न सकिने, कम खर्चमा सुन्न सकिने मिडियाका रूपमा विश्वव्यापी रूपमा स्थापित छ। हाम्रो देशमा पनि कुरो त्यही हो।
अब तपाईँ नेपाली रेडियो नेटवर्क सुन्नुहुन्छ, नेपाली बहस प्रत्येक दिन सुन्नुहुन्छ?
म सुन्छु।
त्यसो भए अब लागौँ संविधान दिवसको बारेमा कुरा गर्न, होइन? हाम्रो देशको संविधान आज आएको 7 वर्ष पुग्यो, तर यो संविधान कानुन किन सङ्कटमा परिरहेछ, किन समस्या आइरहेछ भन्नुहोस् त?
हामीले करिब करिब 70 वर्षको लामो सङ्घर्षपछि नेपाली जनताले आफ्ना प्रतिनिधिहरू मार्फत बनाएको यो संविधान हो। तर यो संविधान घोषणा भइसकेपछि बनेको आम जनताबाट निर्वाचित भएको पहिलो प्रतिनिधि सभामा 2/3 बहुमत प्राप्त गरेर बनेको जुन सरकार थियो, त्यो सरकारले झन्डै झन्डै यो संविधानलाई समाप्त पार्ने कदम चालिसकेको थियो। तर अहिले हामीले त्यो संविधानलाई बचाएका छौँ। हामीले जुन ऐतिहासिक अवसर र जुन दायित्वका साथमा त्यति बेलाको सरकार अगाडि बढ्नुपर्ने थियो, ती काम त उसले गर्दै गरेन। जस्तो भन्नुहोस्, अब न कृषि भूमि सुधार गर्यो, न कृषि क्रान्ति गर्यो, न राष्ट्रिय औद्योगिकरण गर्यो, न गरिबी उन्मूलन गर्ने काम गर्यो, न राष्ट्रव्यापी रूपमा पूर्वाधारका विकास गर्ने काम गर्यो। त्यो सरकारले त्यति बेला पार्टी, आफ्नै पार्टीले अगाडि सारेका नीति, सिद्धान्त, लक्ष्य, आफ्नो घोषणा पत्रलाई पनि कार्यान्वयन गर्न सकेन। त्यसले त्यति मात्र होइन, पछिल्लो अवधिमा गएर आफ्नै पार्टीको 2/3 बहुमत भएको संसदलाई विघटन गर्ने, एक पटक होइन दुई पटक विघटन गर्ने, संविधान मिच्ने, संविधान अन्तर्गत कुनै पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकारै छैन यो संविधानमा। तर त्यस्तो बेलामा पनि यो संविधानलाई मिचेर संसद विघटन गर्ने काम गरियो। त्यसले गर्दाखेरि संविधानको मर्म र भावनामाथि एउटा ठुलो प्रहार भएको थियो। तर आखिरमा गएर यो नयाँ गठबन्धन बन्ने प्रक्रिया मार्फत संविधानलाई हामीले बचायौँ, संसदलाई हामीले बचायौँ, लोकतन्त्रलाई पनि हामीले बचायौँ, गणतन्त्रलाई पनि हामीले बचायौँ र यो परिपाटी जो सुरुवात भएको छ, यो परिपाटीलाई पनि हामीले बचायौँ। यो बचाएको हुनाले मात्रै अब समाजवादका दिशातर्फ जाने ढोका खुल्ला भएको छ। नत्र भने हामी अन्धकारको सुरुङतर्फ मुलुकलाई चाहिँ फसाउने खतरा थियो ऋषिजी। किनभने जति बेला त्यो संसद विघटन गरेर निर्वाचनको घोषणा गरियो, सारा देश कोभिडको महामारीले आक्रान्त थियो।
पूर्व मान्छे मरिरहेका थिए, पश्चिम मान्छे मरिरहेका थिए, घर घरमा आतंक छाइरहेको थियो, अस्पतालहरू भरिभराउ थिए, उपचार पाइरहेका थिएनन् जनताले, अक्सिजनका सिलिन्डर थिएनन्, नपाएर हाहाकार भइरहेको अवस्था थियो, भ्याक्सिन थिएन। त्यस्तो अवस्थामा चाहिँ घोषणा गरिएको चुनाव कुनै हालतले पनि त्यो सम्पन्न हुनु सम्भवै थिएन। त्यस्तो अवस्थामा चुनाव नभएको भए देश एउटा प्रतिनिधि सभा विहीन अवस्थामा पुग्थ्यो अनि सरकार विहीन अवस्थामा पुग्थ्यो, सरकार बनाउने कुनै अर्को विकल्प रहने थिएन अनि एउटा तानाशाहीकरणतर्फ मुलुक जाने र अराजकतातर्फ जाने खतरा थियो। त्यसबाट हामीले बचायौँ। हेर्नु, संविधान जारी भएको केही अवस्थामा नै यो खतरा जुन उपस्थित भएको थियो त्यसबाट बचाइएको छ र आज हामी यो संविधान दिवसको बेलामा आइपुगेका छौँ।
तर संविधानमाथि तपाईँले आक्रमण गर्नुभयो, पाँच दलीय गठबन्धनले संविधानको मर्म र भावना विपरीत गएर पछिल्लो समय सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि नजरबन्द गर्ने, उनलाई अदालत जान नदिने, यो कानुनी शासन हो, विधिको शासन हो, कहाँ छ लोकतन्त्र?
यो चाहिँ सबभन्दा पहिले संविधानलाई कार्यान्वयन गर्ने काममा जुन ढङ्गले मुलुकको कार्यपालिका अगाडि बढ्नु पर्थ्यो त्यो कार्यपालिका नितान्त एउटा गुटको पालिका जस्तै भयो, त्यो गुट पालक मात्रै भयो, मुलुकको पालन गर्ने कार्यपालिका हुन सकेन। त्यसले गर्दाखेरि अब संसदमा पनि एउटा चाहिँ व्यवस्थापिकामा पनि एउटा ठुलो सङ्कट पैदा भयो। व्यवस्थापिकालाई नै समाप्त पार्ने खालको काम कार्यपालिकाले गर्यो अनि यो दुईटा संस्थाहरूमा आएको जुन एउटा चाहिँ सङ्कट हो त्यो सङ्कटको प्रतिबिम्ब न्यायपालिकामा नै पर्न गयो। त्यो न्यायपालिकामा परेको सङ्कटको समाधान अझै भइसकेको छैन। त्यही सङ्कटको परिणाम हो अहिले चोलेन्द्रमाथिको महाभियोग पनि र चाहिँ नि त्यस सन्दर्भमा अहिले पनि अरगज्ज भएर बसिरहेका जे समस्याहरू छन् अदालतमा, ती समस्याहरू त्यसैका परिणामहरू हुन्। त्यसकारण देशमा राजनीतिक नेतृत्व स्वच्छ नभएसम्म, संविधान बमोजिम चल्ने नभएसम्म, देश र जनताको हितको निम्ति समर्पित भएर लाग्ने नेतृत्व निर्माण नभएसम्म देशले दुःख पाउँछ। ऋषिजी, अहिले हामीले त्यही कारणले दुःख पाएको हो। अब चुनावतर्फ हामी जाँदैछौँ। यो चुनाव मार्फत एउटा असल नेतृत्व, एउटा दूरदर्शी नेतृत्व, देश र जनताका निम्ति हित गर्ने नेतृत्व आज हामीले निर्माण गर्नुपर्ने जिम्मेवारी छ।
त्यसमा समानुपातिको नाम तपाईँले आज बुझाउनुहुन्छ बन्द सूची निर्वाचन आयोगमा?
आज हामी बुझाउँछौँ।
तपाईँहरूको बिचमा विवाद छ नि त, पाँच दलीय गठबन्धन धरापमा परिसक्यो।
छैन, पाँच दलीय गठबन्धन अब केही अवधिभित्रमा आफ्ना सम्पूर्ण सहमति निर्माण गरेर मुलुकमा निर्वाचन अभियानमा लाग्छ।
Thank you so much Jhalnath Khanalji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो